आज हामी बुकी लेकमा आइएको थियो। सानो धौलागिरी हिमाल हल्का हल्का देखिएको थियो र अहिले फेरि अब यो चाहिँ अब बादलले ढाक्यो। ल यी साँडे, यो उसको साँडे चाहिँ यति ठुला ठुला हुने रहेछ। ओ यत्रो ठुलो हुने रहेछ। यसको चाहिँ मूल्य लगभग अब 1,50,000सम्म पर्ने रहेछ यो साँडेलाई। यो यस्तो हुने रहेछ यो साँडे। अब यहाँ चाहिँ चौरीका चाहिँ म्याक्सिमम मान्छेहरू चाहिँ यहाँ चौरीको खुन खानका लागि आउने रहेछन्। र यहाँ चाहिँ क्याम्प, चौरीका खुन खान आउनेलाई चाहिँ बस्न खानको लागि व्यवस्थाको लागि यहाँ क्याम्पहरू खडा भएको रहेछ। यहाँ चाहिँ दुईजनाको चौरी रहेछ, लगभग 100वटा भन्दा बढी छन् दुईजनाका। र एउटा सामान्य चौरीलाई पनि 40-45 हजार पर्ने रहेछ। यो बुकी लेकमा हामी चाहिँ भर्खरै यहाँ अलिकति खुलेको थियो, अलिकति क्लियर थियो, अहिले फेरि पुरै चाहिँ बादल लागेको छ। यो भित्र होटेल, यहाँको चौरीको खुन खान आएका मान्छेहरूका लागि यहाँ हाम्रा होटेलका दिदी हुनुहुन्छ। र यी अब यो साना साना, हजुर ल साना साना बाछाहरू यसरी बाँध्दा रहेछन्। ल हामी होटेलभित्र प्रवेश गर्दैछौँ। यो कटेज बनाउनु भएको छ। यहाँ चाहिँ होटेल हाम्रो है। यो यी चौरीका मासु ड्राई सुकुती भइरह। यहाँ थुप्रै मान्छेहरू चाहिँ चौरीको खुन पिउनको लागि आउनुभएको छ। र होटेलका हामी आज हामी बुकी लेकमा आइएको थियो। सानो धौलागिरी हिमाल हल्का हल्का देखिएको थियो र अहिले फेरि अब यो चाहिँ अब बादलले ढाक्यो। ल यी साँडे, यो उसको साँडे चाहिँ यति ठुला ठुला हुने रहेछ। ओ यत्रो ठुलो हुने रहेछ। यसको चाहिँ मूल्य लगभग अब 1,50,000सम्म पर्ने रहेछ यो साँडेलाई। यो यस्तो हुने रहेछ यो साँडे। अब यहाँ चाहिँ चौरीका चाहिँ म्याक्सिमम मान्छेहरू चाहिँ यहाँ चौरीको खुन खानका लागि आउने रहेछन्। र यहाँ चाहिँ क्याम्प, चौरीका खुन खान आउनेलाई चाहिँ बस्न खानको लागि व्यवस्थाको लागि यहाँ क्याम्पहरू खडा भएको रहेछ। यहाँ चाहिँ दुईजनाको चौरी रहेछ, लगभग 100वटा भन्दा बढी छन् दुईजनाका। र एउटा सामान्य चौरीलाई पनि 40-45 हजार पर्ने रहेछ। यो बुकी लेकमा हामी चाहिँ भर्खरै यहाँ अलिकति खुलेको थियो, अलिकति क्लियर थियो, अहिले फेरि पुरै चाहिँ बादल लागेको छ। यो भित्र होटेल, यहाँको चौरीको खुन खान आएका मान्छेहरूका लागि यहाँ हाम्रा होटेलका दिदी हुनुहुन्छ। र यी अब यो साना साना, हजुर ल साना साना बाछाहरू यसरी बाँध्दा रहेछन्। ल हामी होटेलभित्र प्रवेश गर्दैछौँ। यो कटेज बनाउनु भएको छ। यहाँ चाहिँ होटेल हाम्रो है। यो यी चौरीका मासु ड्राई सुकुती भइरह। यहाँ थुप्रै मान्छेहरू चाहिँ चौरीको खुन पिउनको लागि आउनुभएको छ। र होटेलका हामी पनि यही होटेलमा बसिरहेका छौँ, यो कटेजमा। यहाँ चाहिँ हाम्रा साथीहरू अब यी आज चौरी काट्नु भएको थियो, त्यसलाई चाहिँ यसो व्यवस्था गर्दै हुनुहुन्छ। खुट्टा टाउकोदेखि लिएर मासु सेकुवा बनाउँदै हुनुहुन्छ।
खै त अघिल्लो
आहा, धुवा चाहिँ यहाँ सबैजना चौरीको खुन पिउनको लागि आउनुभएको छ। यहाँ चाहिँ तिन चारवटा होटेल क्याम्प राखेर होटेल बनाउनु भएको छ र सबैलाई खानापिनाको लागि सुविधा दिनलाई। बुढी आमासम्म उहाँ चाहिँ वर्षौँदेखि खानुभएको रहेछ चौरीको खुन। उहाँलाई चाहिँ धेरै रोगहरू निर्मूल पारेर यो चौरीको खुनले। ल होइन, मेरो त युट्युबमा हाल्ने हो, यो केही समस्या पर्दैन। ल नानीहरू पनि चौरी खुन खान आएको होइन? ल अब खुन खाने समय सुचारू भएको छ। सम्पूर्ण मानिसहरू विभिन्न जिल्लाबाट विभिन्न गाउँबाट चाहिँ खुन खानको लागि यहाँ आउनुभएको छ र हाम्रा चौरीको खुन निकाल्ने विज्ञ टोलीहरू उहाँहरू, विशेष गरी उहाँ टोपी लगाउँदै चौरिको खुन निकाल्नेका विज्ञ हुनुहुँदो रहेछ। चौरिको खुनले चाहिँ विशेष गरी चाहिँ यो गानो गोला ग्यास्त्रीक यावत रोगहरूलाई चाहिँ निर्मूल पार्ने भन्ने यहाँ विश्वास रहेछ। त्यसैले हामी पनि यहाँ आइयो। ल यो चाहिँ चौरी खुन निकाल्नको लागि तयारी भइसक्यो। अब यसलाई यो साह्रै रहेछ नि, यसरी समाइँदो रहेछ, यसरी थापिँदो रहेछ,
आमा आमा आमा
यसरी खाइँदो रहेछ चौरीको खुन।